दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म त्यो क्रिकेट ग्राउन्डमा आएको छु र यहाँको ताजा अपडेट दिनको लागि चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेको अवस्था छ यतिखेरको समयमा। र यहाँ चाहिँ यतिखेर हेडफ्रेम उठाउने काम धमाधम अघि बढिरहेको छ। यतिखेर चाहिँ फ्लडलाईटको एक नम्बरको फ्लडलाईटमा चाहिँ यो फ्रेमिङ गर्ने काम भइरहेको छ, सुरु भएको छ। दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ यो फ्रेम हिजो मात्र आएको हो भने छैटौँ नम्बरको फ्लडलाईटमा जडान भइसकेको छ भने अहिले आएर चाहिँ एक नम्बरको फ्लडलाईटमा पनि फ्रेम हाल्ने काम सुरु भइसकेको दृश्य यहाँले देखिरहनु भएको छ। दर्शकवृन्द, आजको ताजा दृश्य यही हो। यतिखेर म त्यो क्रिकेट ग्राउन्डको मेन जुन गेट नम्बर 1मा आइपुगेको छु, 1मा आइपुगेको छु र यहाँ पनि फ्रेम जुन फ्लडलाईटको फ्रेम हाल्ने काम भइरहेको छ। यो मेसिनहरू देख्न सक्नुहुन्छ, पोल ढलेको पोल देख्न सक्नुहुन्छ। यो पोललाई अब उठाइनेछ, त्यसपछि फ्रेमिङ हालेर उठाइनेछ, बत्ती जडान गरिनेछ, त्यसपछि मात्र त्यो क्रिकेट मैदानमा चाहिँ जुन बत्ती बल्नेछ, फ्लडलाईटमा बत्ती बल्नेछ। दर्शक पनि यो दृश्य निकै नै महत्त्वपूर्ण दृश्य यतिखेर मैले यहाँलाई देखाइरहेको छु र यतिखेर यो दृश्य मैले यहाँलाई यो जुन फ्लडलाईटको नम्बर 1बाट चाहिँ देखाइरहेको दृश्य हो यो। यतिखेर यहाँले जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ एक नम्बरको फ्लडलाईटको फाउन्डेसन अगाडिको दृश्य मैले यहाँलाई देखाइरहेको छु नजिकैबाट। यो जुन फ्रेमिङ पोल जुन हो यो चाहिँ हिजो आएको पोल हो, यहाँ राखेको देख्न सक्नुहुनेछ। र यो चाहिँ यतापट्टि 2 नम्बर र 3 नम्बरको फ्लडलाईटको लागि ल्याएर राखिएको छ यहाँ भने यो ठुलो जुन मेन हाईमास्ट पोलको दुईवटा पार्ट पनि यहीँ रहेको छ यो जुन फ्लडलाइट नम्बर 2 को लागि चाहिँ, र यसलाई पनि त्यहाँ लगिनेछ, सम्बन्धित ठाउँमा लगिनेछ भने यो चाहिँ फ्रेमिङ पोल यहाँले देख्नुपर्नेछ। अहिले जुन मैले चाहिँ यहाँलाई यो अघि बताएको छु जुन छैटौँ नम्बरको फ्लडलाईटमा चाहिँ जुन फ्रेम हालिरहेको छ त्यो फ्रेम चाहिँ यही नै हो। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। जुन अर्को दृश्य मैले यहाँलाई देखाएको छु यो जुन टुल्स जुन छ नि, यो टुल्स आइसकेको छ, यो धेरै अगाडि आएको टुल्स हो, एक डेढ हप्ता अगाडि आएको टुल्स हो। यो पनि फ्लडलाईटको पोल उठाउने समयमा त्यसलाई फिटिङ गर्नको लागि चाहिँ सपोर्टिङ टुल्सको रूपमा चाहिँ यहाँ ल्याएर राखिएको अवस्था रहेको छ भने यो एक नम्बरको फ्लडलाईटको पोल यहाँले देखिसक्नु भएको छ। बारम्बार मैले देखाइरहेको छु यहाँहरूलाई यो जुन पोल जडान भइसकेको अवस्था हो भने यसलाई उठाउनको लागि चाहिँ अब प्रक्रिया अघि बढिसकेको छ। छैटौँ नम्बरबाट सुरु भएको छ र यसलाई क्रमशः छैटौँ, पाँचौँ र चौथो गरेर त्यसपछि 1 2 3 को पोल उठाउने जुन योजना रहेको छ कम्पनीको यतिखेर। यो मैले देखाइरहेको चाहिँ एक नम्बरको फ्लडलाईटको पोलको फाउन्डेसन हो। जुन पाइपको क्वाइल यहाँले देखिरहनु भएको छ नि, यो पाइपको क्वाइल पनि यो अन्डरग्राउन्ड तारहरू जुन अब पोलमा लानुपर्ने हुन्छ। यो जुन फाउन्डेसन देख्नु भएको छ यो फाउन्डेसन बनाएर राखिएको, यो फाउन्डेसन चाहिँ डिबी प्यानल बक्सको लागि बनाइएको फाउन्डेसन हो। यो फाउन्डेसनलाई चाहिँ प्रत्येक फ्लडलाईटको पोलमा चाहिँ चारवटा पोलको फेदीमा चाहिँ चारवटा जडान गरिनेछ र दुईवटा ड्राइभर प्यानल, दुईवटा मेन प्यानलको लागि जडान गरिनेछ। त्यसको लागि चाहिँ यो जुन क्वाइल पाइपको क्वाइल ल्याएर राखेको छु यसको भित्र चाहिँ तार छिराएर तारलाई चाहिँ सेफ्टीको लागि चाहिँ यो ल्याइएको हो भने यतापट्टि एक नम्बरको फ्लडलाईटको चाहिँ हेडफ्रेमसँगै जुन मैले देखाइरहेको छु यो जुन पहिलो नम्बरको फ्लडलाईटको चाहिँ हेडफ्रेमको लागि चाहिँ यहाँ यो जुन फ्रेम ल्याएर राखिसकेको अवस्था हो। यसको चाहिँ स्ट्रक्चर, भित्री स्ट्रक्चर यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यो जुन वायरहरू कनेक्सनको लागि पनि त्यही अनुसारको चाहिँ पार्ट रहेको छ भित्रपट्टि र बाहिरी स्ट्रक्चर चाहिँ यस्तो रहेको छ यो जुन हेडफ्रेमको। यो किन बाङ्गो भयो भनेर भन्नुहुन्छ भने माथि मैले देखाएँ नि छैटौँ नम्बरको फ्लडलाईटको पोलमा अलिकति बाङ्गो बनाएर चाहिँ यसलाई जडान गरिनेछ भनेर मैले देखाइसकेको छु। त्यसको लागि चाहिँ यो फ्रेमको चाहिँ बेस चाहिँ अलिकति बाङ्गो जस्तो देखिएको हो, त्यो तरिकाले बुझ्नु होला। यो जुन किनभने फ्लडलाईटको टपमा रहने जुन फ्रेमिङ चाहिँ अलिकति छड्के टाइपको हुनेछ र यो जुन बिमको कुराहरू मैले गरेको छु यो पनि यहाँ रहेको छ। यो यहाँले देखिरहनु भएको छ, यो चाहिँ एक नम्बरको फ्लडलाईटको पोल हो। दर्शक पनि यतिखेर मैले यहाँलाई महत्त्वपूर्ण अपडेट यो जुन सर्भर रुमबाट दिइरहेको छु। सर्भर रुम निकै नै महत्त्वपूर्ण त्यो क्रिकेट ग्राउन्डको जुन प्याराफिट र फ्लडलाइट जुन बनिरहेको छ त्यसको लागि निकै नै महत्त्वपूर्ण बिल्डिङ यो हो, जहाँबाट चाहिँ सम्पूर्ण तवरको त्यो क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने सम्पूर्ण खालको चाहिँ पावर बत्तीको कामहरू यहीँबाट हुनेछ। दर्शक पनि यो दृश्य मैले यहाँलाई देखाइरहेको छु भने यो अहिले जुन देखाइरहेको छु यो चाहिँ तारहरू अन्डरग्राउन्डले गरेर ल्याइएको तारहरू हो, जुन तारलाई चाहिँ यो जुन सर्भर रुममा जडान गरिनेछ। यहाँ काम भइसकेपछि, यहाँ प्रोसेसिङका रुमहरू बनिसकेपछि, यहाँ अन्य यावत प्रक्रियाहरू पुरा भइसकेपछि र यहाँ जुन जेनेरेटर हुन्छ, जेनेरेटर ल्याएर जडान गरी राखिसकेपछि त्यो तारलाई जुन देखिरहनु भएको छ यहाँले, यो तारलाई चाहिँ यो जुन त्यो क्रिकेट ग्राउन्डको जुन यहाँ सर्भर रुम बनिरहेको छ यो सर्भर रुममा चाहिँ ल्याएर जोडिनेछ र यहाँबाट चाहिँ यो 6वटा फ्लड लाइट जुन त्यो क्रिकेट ग्राउन्डमा जोडिँदैछ त्यो 6वटा फ्लड लाइट सँगसँगै यो त्यो क्रिकेट ग्राउन्डमा जति पनि संरचनाहरू रहेका छन्, भौतिक संरचनाहरू बिजुलीको आवश्यकता पर्ने ती सम्पूर्ण काम चाहिँ यहीँबाट हुनेछ भने यो जुन पछाडिको भाग किन खुल्ला छोडियो भनेर यहाँले प्रश्न गर्न सक्नुहुनेछ। यो खुल्ला छोडिनुको एउटै कारण भनेको यहाँ ठुलो विशाल जेनेरेटर रहनेछ तीनवटा। दुईवटा जेनेरेटरले चाहिँ पूर्व र पश्चिमबाट आएको जुन फ्लड लाइटको तार छ त्यसमा जडान गरेर चाहिँ करेन्ट सप्लाई गर्नेछ भने एउटा अप्सनल रूपमा राखिनेछ। जेनेरेटर किन पनि राखियो भने यहाँ काम गर्दै गर्दाखेरि, खेलहरू चल्दै गर्दाखेरि पावर कन्जप्सन चाहिँ रोकियो वा लोड सेडिङ भयो भने त्यस्तो अवस्थामा चाहिँ यो जेनेरेटरले चाहिँ पावरको मेकअप गर्ने छ। दर्शकमा यो दृश्य मैले यहाँलाई त्यो क्रिकेट मैदानको सर्भर रुम तर्फबाट देखाइरहेको छु र यहाँ अगाडिको भागमा जुन ट्रस हालिएको छ यो चाहिँ अब सम्पन्न हुने तर्खरमा रहेको छ र यतिखेरको समयमा पनि यहाँ काम भइरहेको दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ ताजा अवस्थामा यतिखेरको समय। यो तारबार जुन बेरिगेटका कामहरू छन्, बेरिगेटका कामहरू पनि यो तरिकाले अघि बढिरहेको छ। सम्पूर्ण भाग चाहिँ यतिखेर यो जुन त्यो क्रिकेट ग्राउन्डमा जस्ताको बेरिगेट लगाइनेछ अस्थायी रूपमा भने स्थायी रूपमा चाहिँ यो दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ यहाँ स्थायी रूपमा बेरिगेट गरिनेछ। जस्ताको बेरिगेट अहिले यो अस्थायी ब्यारिगेटलाई हटाएर दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ यहाँ पक्की वालको बेरिगेट गरिनेछ। यहाँले देख्न सक्नुहुन्छ उतापट्टि यति बाँकी रहेको छ, यहाँ बेरिगेट गर्न बाँकी रहेको छ, पोलहरू उठाएको अवस्था रहेको छ भने उतापट्टि चाहिँ बेरिगेट गरिसक्यो। यही तरिकाको जस्ताको बेरिगेट चाहिँ त्यो क्रिकेट ग्राउन्डको सम्पूर्ण कम्पाउन्डमा लगाइने दृश्य यहाँलाई मैले देखाइरहेको छु यतिखेरको समयमा। यसको भाग जुन देखाइरहेको छु यो बाटोको भाग मैले देखाइरहेको छु यतिखेर। यो चाहिँ 23,000 स्क्वायर फिटमा चाहिँ यो त्यो क्रिकेट ग्राउन्डको मेन गेटबाट इन्ट्रान्स लिएर त्यसपछि यो बाटो हुँदै जुन 23,000 स्क्वायर फिटको प्याराफिटमा गइनेछ भने यो बाटोलाई चाहिँ एउटा चक्रपथको रूपमा चाहिँ बाटो निर्माण गरिने भएको छ त्यो क्रिकेट मैदानको सम्पूर्ण कम्पाउन्डलाई घेर्ने गरेर। र यहाँ ग्राभेल हालेर माटोलाई जुन बाटोलाई सम्याउने र टाइट गर्ने काम यतिखेर भइरहेको छ। यो जुन देख्नु भएको छ यहाँले यो जुन फाउन्डेसन जुन बनिरहेको फाउन्डेसन मार्किङ गरेका फाउन्डेसनहरू यहाँले देखिरहनु भएको छ। यो फाउन्डेसन चाहिँ यो प्रत्येक फ्लोर लाइटको पुछारमा सबैभन्दा सुरुको जुन बेसमा चाहिँ चारवटा, दुईवटा ड्राइभर प्यानल र दुईवटा मेन प्यानलको लागि चाहिँ यो जुन फाउन्डेसन बनाइएको हो। त्यो क्रिकेट मैदानको जुन त्यो फ्लड लाइटको जुन काम अघि बढिरहेको थियो त्यो फ्लड लाइटको काममा चाहिँ अहिले हेड फ्रेम जुन छैटौँ नम्बरको फ्लड लाइटको फाउन्डेसन यतातिर मैले देखाइरहेको छु, यो छैटौँ नम्बरको फाउन्डेसन भयो। यो फाउन्डेसनसँगैको जुन पोल जडान गरिसकेको अवस्था रहेको छ र यसमा हेड फ्रेम जोड्ने काम यतिखेरको समयमा भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। फ्रेमलाई चाहिँ यतिखेर जडान गर्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यसको स्ट्रक्चर यस्तो रहेको छ। यो हेड फ्रेम कस्तो होला भनेर चाहिँ सबैको कौतूहलता रहेको थियो। त्यो कौतूहलतालाई मेटाउनको लागि चाहिँ मैले यो दृश्य यहाँहरूमा देखाइरहेको छु यतिखेरको समयमा। सँगै यो हेड फ्रेमसँगै यहाँले ब्याकग्राउन्डमा चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटको भागहरू पनि देखिरहनु भएको छ। दर्शक पनि यहाँ जुन सम्पूर्ण रूपमा चाहिँ प्याराफिटमा कुर्सी जडानका कामहरू सम्पन्न भइसकेका छन् भने माथिल्लो भागमा फ्लोर लाइट चौथो नम्बरको फ्लोर लाइटको पोल देखिरहनु भएको छ भने बेरिगेट गरेका जस्ताका भागले चाहिँ जुन जस्ताले बेरिगेट गरेका सम्पूर्ण भागहरू पनि यहाँले देखिरहनु भएको अवस्था छ यतिखेरको समयमा 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लोपट्टि। र सँगै यतापट्टि लिएर आएँ मैले यो जुन पाँचौँ नम्बरको फ्लोर लाइटको पोल हो जुन जडान गरेर राखिएको अवस्था छ भने यसलाई अब उठाउनको लागि बाँकी रहेको छ। उठाउने काम फ्रेम गर्ने काम चाहिँ छैटौँ नम्बरको फ्लोर लाइटको पोलबाट सुरु भएको छ। यहाँ यो जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोल जडान भइसकेपछि जुन फ्रेमका कामहरू यहाँ सकिसकेपछि त्यसपछि बल्ल अन्य जुन पाँचौँ र चौथो नम्बरको फ्लोर लाइटको पोल यसै गरी जडान गरिनेछ, फ्रेम यसै गरी हालिनेछ। त्यसपछि अनि अन्य 1 नम्बर, 2 नम्बर र 3 नम्बरको फ्लोर लाइटको काम हुनेछ। यहाँले देखिरहनु भएको छ यो पोल छैटौँ नम्बरको फ्लोर लाइटको पोल हो भने यो क्रेन उठाउन जुन पोल उठाउनको लागि क्रेन हो यो ठुलो जुन क्षमताको क्रेन चाहिँ यहाँ ल्याइसकेको अवस्था हो भने फ्रेम पनि आइपुगिसकेको, लिभरहरू पनि आइपुगिसकेको अवस्था यतिखेरको समयमा रहेको छ। सँगै यहाँले यो जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटको भाग पनि मैले देखाइरहेको छु। यो यहाँले देख्न सक्नुहुनेछ। सँगै डिजिटल स्कोर बोर्ड पनि देखिरहनु भएको छ भने जुन पिचको केही भागहरू पनि देखिरहनु भएको छ। महत्त्वपूर्ण काम चाहिँ यहाँ आज फ्लोर लाइटको चाहिँ फ्रेम जोड्ने काम भइरहेको छ। यहाँ यतिखेर चाहिँ मैले यहाँहरूलाई यो जुन फ्लोर लाइटको पोलसँगै फाउन्डेसन पनि देखाएको छु। यो जुन पोल चाहिँ निकै लामो रहेको छ, यहाँले हेर्न सक्नुहुनेछ। यो छैटौँ नम्बरको फ्लोर लाइटको पोल हो जुन 55 मिटर लामो पोल फ्लोर लाइटको पोल चाहिँ खडाइँदैछ त्यो क्रिकेट मैदानमा यतिखेरको समयमा। र यहाँ अब जुन मेन फ्रेमको काम, फ्रेमको कुराहरू थियो, फ्रेमको काम भइसकेको छ भने अब बत्ती फ्लड लाइट पनि आउने क्रम जारी छ। त्यो अब केही दिनमा आइपुग्नेछ भन्ने जानकारी हामीले पाएका छौँ। र यो तरिकाले जडान गरिएको छ। अलिकति जुन फ्लड लाइटको चाहिँ टप मास पोलको त्योभन्दा माथिल्लो पार्ट जुन रहेको छ, फ्रेम रहेको छ, त्यसलाई चाहिँ अलिकति बाङ्गो बनाएर अलिकति घोप्टो जस्तो बनाएर चाहिँ यो हालिएको अवस्था रहेको छ। यहाँले हेर्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ यो पोल जडान गरिएको छ। जुन सपोर्टिङ टुल्सहरू युज गरेर त्यसपछि चाहिँ यसमा फ्रेमिङ हाल्ने काम भइरहेको दृश्य यहाँलाई मैले यतिखेरको समयमा देखाइरहेको छु त्यो क्रिकेट मैदानबाट। दर्शक पनि यो जुन पोल रहेको छ नि, यो पोलको चाहिँ बेस सबैभन्दा पहिलो फर्स्ट हाईमास्ट पोल जुन चाहिँ जडान गर्नको लागि चाहिँ पार्ट पार्ट छवटा पार्ट, त्यसपछि माथि चाहिँ फ्लोर लाइटको लागि चाहिँ फ्रेम हालिन्छ। त्यसको चाहिँ जुन पहिलो जुन उमा चाहिँ पहिलो पोलको चाहिँ स्टार्टिङमा नै यो तरिकाको चाहिँ फ्रेम हालिएको देख्नुभएको छ यहाँ। यो चाहिँ अब यो वायर हो, यो चाहिँ यसमै जोडेर चाहिँ वायरहरू चाहिँ यसबाट चाहिँ भित्रबाट यो फ्लोर लाइटको चाहिँ पोलसम्म लगिनेछ। यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। यो तरिकाले यो चाहिँ यो जुन फ्लोर लाइटको फाउन्डेसनमा रहनेछ भने यो जुन जोडिएको छ यसलाई चाहिँ यहाँबाट चाहिँ तार जोडेको देख्न सक्नुहुन्छ। यो तारलाई चाहिँ यहीँ जोडेर चाहिँ माथि लगिनेछ। यतिखेर यो जुन सपोर्टिङ टुल्स फ्रेमको लागि, हेड फ्रेमको लागि जुन सपोर्टिङ टुल्स रहेको छ यसलाई चाहिँ छैटौँ नम्बरको फ्लोर लाइटको पोलबाट चाहिँ एक नम्बरको फ्लोर लाइटको फाउन्डेसनतर्फ ल्याउने काम भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ। यो चाहिँ छैटौँ नम्बरको फ्लोर लाइट पोलमा चाहिँ जुन जडान गरिसकेको छ यो सपोर्टिङ टुल्स र यो त्यहाँ आवश्यक नभएकोले गर्दाखेरि एक नम्बरको फ्लोर लाइटको पोलतर्फ चाहिँ ल्याउँदै गएको दृश्य मैले यहाँलाई यतिखेर देखाइरहेको छु। यो जुन हेडफ्रेम जडान गरिएको छ यो देख्न सक्नुहुनेछ। यो जुन टप मास्ट पोलको माथिल्लोपट्टि चाहिँ अर्को जुन एउटा टप मास्टकै आइटम्स जडान गरेर जुन फ्रेमिङ गरिएको छ, दायाँ बायाँ चाहिँ यो फ्रेमहरू हालिनेछ भने बिचमा चाहिँ जुन फ्रेमिङको लागि चाहिँ मास्ट जडान गरिएको अवस्था हो। अलिकति छड्के बनाएर त्यो यो जुन फ्लोर लाइटको पोलको टप मास्टबाट चाहिँ अलिकति छड्के बनाएर चाहिँ यसलाई जडान गरेको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुनेछ। यो त्यो क्रिकेट मैदानको विशेष रिपोर्ट मैले यहाँलाई देखिरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ यो तरिकाले चाहिँ जडान गरिएको छ त्यो क्रिकेट मैदानको यो जुन टप मास्ट, जुन फ्लोर लाइटको चाहिँ टप मास्ट जुन टप फ्रेम जुन हेड फ्रेम छ त्यो चाहिँ अहिले यतिखेरको समयमा जोडिएको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुन्छ। मैले यहाँलाई देखाइरहेको छु। यो निकै नै महत्त्वपूर्ण जानकारी त्यो क्रिकेट मैदानबाट यतिखेरको समयमा मैले दिइरहेको। यो क्रेन यहाँले देख्नुभएको छ, मिनी क्रेन, जसमा चाहिँ निकै ठुलो बुम हालेर चाहिँ यो तरिकाले यो जुन फ्लोर लाइटको पोल उठाउनको लागि चाहिँ तयारी गरिएको अवस्था हो भने यो जुन मैले देखाइरहेको जुन फ्लोर लाइटको पोल चाहिँ छैटौँ नम्बरको फ्लोर लाइटको पोल हो, जुन चाहिँ अहिले यसमै हो फ्रेम हाल्न सुरु गरिएको। यो दृश्य म नजिकैबाट यहाँलाई देखाउनेछु दर्शकवृन्द। र यो जुन मेसिन जुन क्रेन रहेको छ निकै नै ठुलो क्रेन, यो क्रेन पनि यतिखेर यो जुन दुई डेढ हप्ता अगाडि यहाँ आइसकेको थियो भने यसले काम सुरुवात गरेको अवस्था छ यतिखेरको समयमा। मैले यहाँबाट यो दृश्य देखाएँ दर्शकवृन्द। यहाँलाई मैले फ्लोर लाइटको पोल, यो फाउन्डेसन र फ्रेमसँगै देखाइरहेको छु। यो फाउन्डेसन चाहिँ छैटौँ नम्बरको फाउन्डेसन हो, जहाँ चाहिँ यो फ्लोर लाइटको चाहिँ पोल ठडाइने फाउन्डेसन चाहिँ यही हो दर्शकवृन्द। यो रिङ देख्नुभएको छ, यसमा ठडाइनेछ र यो ठडाइने पोल चाहिँ तयारी अवस्थामा यहाँ रहेको छ, जडान गरेर राखिएको अवस्था हो यतिखेरको समयमा भने। यही जुन ढलाएर राखिएको जुन फ्लोर लाइटको पोल रहेको छ यसमा चाहिँ अहिले फ्रेम हाल्ने काम अघि बढिरहेको छ। र अर्को कुरा म विशेष कुरा के जानकारी गराउँ भने दर्शकवृन्द, यो अब फ्लोर लाइटको जुन फ्रेम हालिएको छ अब यसमा बत्ती जोडेर उठाइने हो वा उठाएर चाहिँ बत्ती जोड्ने हो भन्ने कुरा अहिलेसम्म निर्कुल भएको छैन। यो चाहिँ कामदारदाता कम्पनीले पनि यसमा चाहिँ डिसिजन गर्न सक्नु भएको अवस्था रहेको छैन। यहाँहरूले चाहिँ पोल ठडाएर फ्लोर लाइट जडान गर्न पनि सक्नुहुनेछ भने पहिला जडान गरेर उठाउन पनि सक्नुहुनेछ। तर एउटा संवेदनशीलता के रहन्छ भने निकै नै हेभी वेटको फ्लोर लाइट जुन एउटा पोलमा चाहिँ 70वटा जडान गरिनेछ, त्यसलाई चाहिँ यो जुन फ्रेममा अहिले फ्रेम बनिसकेको अवस्था हो। यो जुन त्यो क्रिकेट ग्राउन्डको एउटा जुन पहिलो फ्रेम चाहिँ यहाँ बनिसकेको अवस्था रहेको छ। यसमा जडान गरेर उठाउँदाखेरि चाहिँ केही अब त्यो फुट्ने टुट्ने सम्भावना हुन्छ कि भनेर पनि उहाँहरू सतर्क भइरहनु भएको छ भने अब उहाँले के डिसिजन गर्नुहुन्छ, कुन तरिकाले अघि बढाउनुहुन्छ, त्यो अपडेट म यहाँलाई पक्कै पनि दिनेछु। आजको अवस्थामा चाहिँ यहाँ काम यो तरिकाले अघि बढेको छ। यहाँ नजिकबाट देखाएँ मैले यो जुन फ्रेममा हालेको जुन फ्रेम सपोर्टिङ टुल्स भयो, यो जुन फ्रेमको लागि बनाइएको जुन संरचना भयो यहाँले देख्न सक्नुहुन्छ। यो जुन फ्रेमका संरचनाहरू यो तरिकाले चाहिँ यहाँ हालिएको छ। यो सम्पन्न भएको होइन, यो सुरुवात मात्रै हो। फ्रेम हाल्नको लागि सुरुवात गरेको अवस्था हो यतिखेरको समयमा। यसमा चाहिँ अब बिस्तारै सम्पन्न गरिनेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। अलिकति बाङ्गो बनाएर फ्लोर लाइटबाट अलिकति बाङ्गो बनाएर चाहिँ यसले कोप्रो बनाएर चाहिँ उठाएको अवस्था हो। यो जुन देख्न सक्नुहुनेछ, यो जुन टपमा चाहिँ जुन फ्रेम हालिएको छ यो तरिकाले यो माथिल्लो भाग चाहिँ यस्तो रहेको छ। र म सँगै यहाँलाई चाहिँ अलिकति यो जुन 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको प्याराफिट पनि यहीँबाट देखाउन चाहन्छु दर्शकवृन्द। यहाँले देखिरहनु भएको छ। यो दृश्य 60,000 स्क्वायर फिटको हो। माथिल्लोपट्टि चाहिँ 4 नम्बरको फ्लोर लाइट पोल ढलिरहेको देख्नुभएको छ जडान गरिसकेर, र यतापट्टि 5औँ नम्बरको फ्लोर लाइट पोल पनि जडान गरेर राखिएको अवस्था रहेको छ भने यो जुन दाउराहरू देख्नुभएको छ यो चाहिँ रुख काटेर चाहिँ निकालेको हो। यसलाई हटाउनको लागि तयारी भइरहेको छ, यहाँबाट हट्नेछ र सरसफाइ पूर्ण रूपमा हुनेछ। यो प्याराफिटका भागहरूमा चाहिँ सरसफाइका कामहरू, जुन कुर्सी फिटिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने यतापट्टि 23,000 स्क्वायर फिटको प्याराफिटमा पनि कुर्सी फिटिङ, रेलिङदेखि लिएर कलरिङका कामहरू पनि भइसकेको अवस्था हो यतिखेरको समयमा र निकै सुन्दर आकर्षक स्वरूप चाहिँ त्यो क्रिकेट मैदानले लिइसकेको छ यतिखेरको समयमा।
अर्को महत्त्वपूर्ण पक्ष मैले यसअघि केही समय पहिला यो देखाएको थिएँ यहाँहरूलाई, जुन घेराबार ब्यारिगेडका कुराहरू, यो टियु क्रिकेट मैदानलाई चाहिँ समग्र भागमा चाहिँ यही तरिकाले ब्यारिगेड गरेको अवस्था हो। यतिखेरको समयमा यो सम्पूर्ण टियु क्रिकेट ग्राउन्डको जति पनि कम्पाउन्ड रहेको छ ती सबै कम्पाउन्डलाई चाहिँ यही तरिकाले जस्ताको ब्यारिगेड हालेर पहिला फलामको चाहिँ यस्तो खालको डन्नी, यस्तो खालको चाहिँ पोल जुन डन्नी चाहिँ जडान गरेर त्यसपछि यसमा चाहिँ यो जुन जस्ताको ब्यारिगेड गरेको अवस्था हो, यो तरिकाले चाहिँ सम्पूर्ण टियु क्रिकेट ग्राउन्डको कम्पाउन्डलाई चाहिँ सम्पूर्ण भागमा चाहिँ यही तरिकाले ब्यारिगेड गरिएको छ। यो चाहिँ मैले टियु क्रिकेट ग्राउन्डको जुन छैटौँ नम्बरको फ्लडलाईटको पोलको माथिल्लोपट्टिको भागबाट देखाइरहेको छु भने यो भाग माथिसम्म आइसकेको छ भने यताबाट चाहिँ टियु क्रिकेट ग्राउन्डको मेन गेटतर्फ गएको छ। मेन गेटतर्फ नै सम्म नै यो तरिकाले ब्यारिगेड गरिसकेको अवस्था हो यतिखेरको समयमा। यहाँलाई हामीले ताजा अवस्थामा चाहिँ टियु क्रिकेट ग्राउन्डबाट प्रत्येक दिनको चाहिँ पल पलको अपडेट दिइरहेका छौँ। यहाँलाई हामीले प्रस्तुत गरेको विषयवस्तु के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र सुझाव सल्लाहको लागि चाहिँ कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ यहाँहरूको लागि। हामीलाई जुन सुझाव र सल्लाह दिनुहुनेछ त्यो सुझाव र सल्लाहलाई चाहिँ हामी आत्मसात गर्नेछौँ र डिभाइन नेपाललाई चाहिँ यहाँहरूले जुन विषयवस्तु कन्टेन्टहरू हामीले प्रस्तुत गरेका छौँ ती कन्टेन्टहरूलाई चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरू माझ गरेर सेयर गरेर चाहिँ लाइक गरेर कमेन्ट गरेर हामीलाई सपोर्ट गर्न नभुल्नुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।